मन्त्रीज्यू, हिजोदेखि यहाँ हेर्नु भएको छ, उद्धार कसरी भइरहेछ, अहिलेसम्म कति उद्धार भयो, अवस्था के कस्तो छ र कति क्षति भयो भन्ने अनुमान गरिरहेको छ?
क्षतिको अनुमान त गर्न गाह्रो छ र अहिले त्यो क्षतिको अनुमान गर्ने भन्दा नि सबभन्दा ठुलो कुरा चाहिँ अहिले चाहिँ लाइफ सेभिङ होइन, कहाँ कहाँ को को चाहिँ रेस्क्यु गर्नुपर्ने स्थितिमा हुनुहुन्छ, को को फस्नु भएको छ, त्यो कुरामा हिजोदेखि नै यहाँ सम्पूर्ण सुरक्षा निकाय, हामीसँग उपलब्ध हेलिकप्टरहरू होइन, हाम्रो सबै फोकस के छ भनेदेखि कहाँ को फस्नु भएको छ, कसरी निकाल्ने, मेडिकल अटेन्सन कसरी दिने, हेलिकप्टरबाट काठमाडौँ पठाउनु पर्ने हो कि यहाँ ल्याएर एम्बुलेन्सबाट पठाउनु पर्ने हो कि होइन, जसको लाइफ थ्रेटनिङ सिचुएसनमा कोही पनि बस्नु नपरोस् भन्ने कुरा छ। अब हिजो धेरै व्यक्तिहरूको उद्धार भएको छ। आज पनि बिहानैबाट हेलिकप्टरहरू उड्न सुरु भइसकेको छ होइन। अहिले भर्खरै हाम्रो आजको मेन प्रायोरिटी भने चाहिँ यो त्रिशुली 3A र त्रिशुली 3B मा चाहिँ तपाईँको त्यहाँ टनलभित्र चाहिँ हिजो रेस्क्यु गर्न सकिएन, त्यो खोल्न सकिएन। एउटै टनलभित्र चाहिँ 35-40 जना मान्छे रहनु भएको रिपोर्टिङ छ। एउटा निश्चित समयसम्म हिजो कनेक्सन पनि भइरहेको थियो, पछाडि अब ब्याट्री सकिने कुराहरूदेखि लिएर नेटवर्क प्रब्लम अनेक कारणले गर्दाखेरि हुनसक्छ कि उहाँहरूसँग सम्पर्क हुन सकिरहेको थिएन। त्यही भएर सम्पूर्ण सुरक्षा निकायको निम्ति स्पेसलाइज तपाईँको युनिट त्यो रेस्क्युको लागि आज त्रिशुली 3A र 3B को लागि खटिनु भएको छ। अब हामी आशा गरौँ, प्रार्थना गरौँ कि सकेसम्म चाँडो हामीले त्यसको ढक्कन खोल्न सकौँ, त्यो माटोले पुरिएको, लेदोले पुरिएको ठाउँमा लोकेट गरेर र त्यहाँभित्र भएका मानिसहरूलाई चाहिँ जीवित उद्धार गर्न सकियो भनेदेखि सबभन्दा ठुलो सफलता हाम्रो त्यो हुन्छ। अब अर्को एउटा च्यालेन्ज के भइरहेछ भने यहाँ तपाईँको विद्युतको समस्या भइरहेछ। अहिले भर्खरै हाम्रो एउटा उच्च स्तरीय बैठक सम्पन्न भएको छ। त्यहाँ यहाँ खटिनुभएका सेनाका प्रमुख, सिडिओ साहब, त्यसपछि प्रहरी प्रमुखहरू होइन, र हामी बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, प्रमुख सचिवज्यू र हामी सम्पूर्ण मान्यज्यू, नुवाकोटका मान्यज्यूहरू होइन, अन्य प्रदेश मन्त्रीज्यूहरू सबै बसेर चाहिँ हामी छलफल गरेर चाहिँ निष्कर्ष निकालेका छौँ कि पहिलो प्रायोरिटी भनेको रेस्क्यु हो, त्यसपछि हामी we are with each other कहाँ कहाँ। अनि अर्को कुरा के छ भनेदेखि अहिले हामी हेलिकप्टर बेस्ड चाहिँ रेस्क्यु गरिरहेछौँ। अब सकेसम्म चाँडो चाहिँ यो रोडसँग सम्बन्धित निकायहरू पनि खटिएर चाहिँ तपाईँको यो बाटो खोल्न पाएदेखि रेस्क्यु अझ सहज हुन्थ्यो र धेरैभन्दा धेरै मान्छेहरूको बिचमा पुग्न सकिन्थ्यो। अहिले मसँग तपाईँसँग सेयर गर्नको लागि ठ्याक्कै डेटा त छैन, तर 100 जनाभन्दा बढी हिजो र आज गरेर चाहिँ हामीले हेलिकप्टरबाट रेस्क्यु गरिसकेको हुनुपर्छ भन्ने अनुमान छ। र अहिले हामीसँग उपलब्ध भएका हेलिकप्टरहरू मोबिलाइज भइसकेका छन्। काठमाडौँबाट आउने क्रम पनि जारी छ। रसुवामा अलिकति यो टेलिफोन कनेक्सनको प्रब्लम भइरहेछ। नेपाल टेलिकमसँग समन्वय गरेर एज सुन एज पोसिबल चाहिँ हामी त्यो कनेक्सन चाहिँ इस्टाब्लिस गर्न खोजिरहेछौँ। तर त्यहाँको सुरक्षा निकायसँग चाहिँ निरन्तर समन्वय भइरहेको छ र हेलिकप्टरको कोअर्डिनेसन पनि मिलिरहेको छ। जे होस्, हामी हिजो यहाँ आउन सम्भव भएदेखि यहाँ खटिएर चाहिँ कसरी हुन्छ त, जनताको लागेको घाउमा मलम कसरी लगाउन सकिन्छ भनेर हेरिरहेको छौँ। र रेस्क्यु गरेर ल्याइएका जो घरबार विहीन हुनुभएको छ, घाइते हुनुभएको छ, उहाँहरूको उपचार र उहाँहरूको चाहिँ सुरक्षित बासको व्यवस्था र खाने प्रबन्ध, त्यसको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। यहाँको स्थानीय निकाय पनि खटिरहेको छ, जिल्ला प्रशासनको सम्पूर्ण युनिटहरू खटिएको छ। त्यो हुनाले अब विपद कस्तो हुँदो रहेछ भने थाहा नदिकन अचम्म गरी यो कहिल्यै नभएको जस्तो अनप्रेसिडेन्टेड यति ठुलो तपाईँको ड्यामेज गरेर आयो। त्यो हुनाले एक खालको अलमल जस्तो स्थिति पनि रह्यो हिजो। तर अब हिजोबाट लर्न गरेर आजबाट चाहिँ हामी अलि बढी व्यवस्थित रूपमा चाहिँ परिचालित भइरहेछौँ।
हामीले यसरी भन्दा आज बेलुकीसम्म उद्धारको काम चाहिँ सकिन्छ भनेर
हामी आशा गर्छौँ कि आज दिनभरिमा, आज हामीलाई मौसमले पनि साथ दिएको छ, एक्सेस पनि त्यति राम्रो इस्टाब्लिस भइसकेको छैन, तर हामी कोसिस चाहिँ त्यो छ तपाईँको।
हिजो त पहिलो दिन भयो, आज चाहिँ कतिपयको घरबास बगाएर लगाएको कपडा मात्रै भएको पनि हामी मान्छेहरू भेट्यौँ। उहाँहरूको लागि खाने वस्तु व्यवस्था चाहिँ कसरी कहाँ?
हामी पहिला इन्फर्मेसन कलेक्सन गरिरहेछौँ कहाँ के चाहिन्छ भनेर। त्यही भएर अहिले समय भनेको लग्जरीको होइन, अहिले समय भनेको आधारभूत आवश्यकता पुरा गर्नको लागि हो। लगाउने कपडा हुनु पर्यो, खानेकुरा हुनु पर्यो, बस्ने सुरक्षित वासस्थान हुनु पर्यो। त्यो ग्यारेन्टी गर्नको लागि चाहिँ सरकारका सम्पूर्ण संयन्त्रहरू चाहिँ परिचालन भएका छन्। हस्, धन्यवाद।
बाहिरबाट त्यहाँ ल्याइपुर्याएको थालले त्यो आश्रममा बसेको मान्छे होइन त्यो। हामीहरू त्यहाँ हामीलाई थाहा हुन्छ नि त्यहाँ।
यहाँको खै त छैन। के छ, औषधि खाने गर्नु भएको छ कि छैन? तिम्रो औषधि खाने गर्नु भएको छ के? दिनदिनै खाने गर्नु भएको थियो औषधि खाने गर्नु भएको थियो। प्रेसरको
त्यहाँको हजुरलाई सबै थाहा हुन्छ।
सबै औषधि छ। अहिले हामी चाहिँ बाल विभागहरू के गर्ने सबै हामी औषधिहरू पनि सबै औषधिहरू छ।
जेनेरेटर राख्नु।
जेनेरेटर छैन।
है।